जय सियाराम साथीहरू। पहिलो कुरा त के बुझ्नु पर्यो भने दसैँमा हरेक वर्ष यस्तै हो, यही ट्रेन्ड हो। मात्र एउटा लकडाउनको पिरियडमा मलाई जहाँसम्म याद छ हैन, किनभने मसँग एक्ज्याक्ट डाटा हातमा छैन, तर मेरो जुन मेरो सिक्स सेन्स र मैले अहिलेसम्म अनुभव गरेको कुरा हो कि साइडवेजै रहन्छ हैन। अब तपाईँ हेर्नुहोस्, हिजो बढ्यो, आज फेरि तपाईँको साइडवेजतिर गइदियो हैन। अब साइडवेजतिर गइदियो भने अब के गर्ने भने यो पिरियड भनेको हामीले जम्मा गर्ने पिरियड हो। यो पिरियड भनेको हामीले सक्दो सेयर किन्ने हो हैन। अब पैसै छैन, गाह्रो छ, साह्रो छ भने हामीले केही नगर्ने हो त्यहाँ हैन। यसरी बुझ्नु पर्यो कि यसलाई धेरै धेरै गन्थन मन्थन गरेर, धेरै यसलाई सोच विचार गरेर केही पनि हुनेवाला छैन साथीहरू हैन। किनभने जब तपाईँको हातमा केही पनि छैन भने केही नगर्नुहोस्। मार्केटको स्ट्राटेजी है, बाहिरको होइन फेरि हैन। मार्केटमा के छ भने तपाईँको जबसम्म हातमा छ हात खुट्टा हान्ने हो। अब जब तपाईँको हातमै केही छैन भने के हेर्ने त्यहाँ, टाउको दुखाइ नगर्ने हैन। सो यो कुरा जहिले पनि याद गर्नु होला। र फेरि रेमिटेन्सहरू एकदम ठुलो मात्रामा भित्रिरहेछ हैन। हाम्रो रेमिटेन्स यो अवस्थाको छ कि हाम्रो बजेटभन्दा बढी रेमिटेन्स आइरहेछ। बुझ्नुहोस् यो कुरा धेरै गम्भीर कुरा हो। नेपालको बजेटभन्दा ठुलो रेमिटेन्स भइसक्यो नेपालको। सो यो कुरालाई एकदम ध्यान दिनु पर्यो। र किन्ने मान्छे नै जित्छ, किन्ने मान्छे नै जित्छ। र जसको हातमा त्यही मलाई त त्यही जोक याद आउँछ जहिले पनि। एउटा एकदम ठुलो भक्त थियो भगवानको, उसले जहिले पूजा गर्थ्यो अनि भन्थ्यो भगवान मलाई लटरी लगाइदिए, भगवान मलाई लटरी लगाइदिए, भगवान मलाई लटरी। भगवान पनि पुरा फ्रस्ट्रेट हुनुभयो, तल आउनुभयो, उसलाई एक झापडा हान्नुभयो, म लटरी त लगाइदिउँ, पहिला लटरी किन्नु त पर्यो हैन। सो
दाइ यो रमाइलो छ, मैले पनि सुनेको थिएँ दाइ यो। लोटरीको टिकटै नखरिद्ने अनि खालि मलाई लोटरी लगाइदिए लोटरी लगाइदिए भन्ने थियो नि दाइ।
भगवान्कै एक झापड खायो भने त्यस्तो।
यो बजारमा म मान्छेहरू हेर्छु, ए सेयरको भाउ बढाइदिए, तँसँग सेयर छ छैन, जब बढ्छ तब किन्छु, पहिले बढाइदिए भगवान, बढाइदिए भगवान, अनि तँसँग सेयरै छैन, पहिले सेयर किन्नु त पर्यो होइन। सो किनेर राख्नुहोस् मजाले होइन। र धेरै त्यसमा आत्तिनु पर्ने मात्तिनु पर्ने के कारणै छैन होइन, चल्छ। पहिला सेयर त किन्नु पर्यो साथीहरू, हामीले सेयरको लटरी लगाउन, लटरी त लाग्छ थाहा छ हामीलाई, जब यति कुरा थाहा छ
दिपेन्द्र राई, यो तल चाहिँ कहाँ कतिसम्म तल आउँछ होला दाइ मार्केट यो?
त्यो तलको लिमिट हो साथी, यसमा धेरै सोच विचार गर्नुपर्ने कारणै छैन नि। अब 10 20 50 पोइन्ट अझै गइदियो बढीमा भने त्यो भनेको एक्स्ट्रा हो, तर मलाई लाग्दैन धेरै तल जान्छ जस्तो।
लगभग अराउन्ड 20% घटिसक्यो दाइ मार्केट, अब अझै तल जान्छ कि जस्तो लाग्छ। खै के हो के।
ए हजुर 40% त फाइनेन्स घटिसक्यो हेर्नुहोस् नि। अब तल एउटा हाम्रो फाइनेन्स त 50% घटिसक्यो, कसलाई गएर रुनु, कसलाई के भन्नु र होइन। सो यस्तै हो। म एउटा कुरा मान्दछु, त्यो दिनसम्म तपाईँको नाफा छैन र नोक्सान छैन जुन दिनसम्म तपाईँले बेच्नु भएको छैन। जुन दिन बेचेर घरमा पैसा पसाउनु भयो त्यो दिन तपाईँले नाफा भएको छ कि नोक्सान भएको छ क्यालकुलेट गर्नु होला। त्योभन्दा पहिला क्यालकुलेसन गर्ने कामै छैन, हेर्ने कामै छैन, यति याद गर्नुहोस्।
दाइ,
तिहारमा पनि नबढ्ने हो कि दसैँपछि पनि? खोइ यसो बढेर बेचौँ भनेको खोइ न बेच्न पाइयो न होल्ड गर्न सकियो, यस्तो भयो गाह्रो भयो।
यो सरकार ढल्ने जस्तो कुरा छ नि दाइ, के हो यो बुझाइदिनु पर्यो।
अब एकजना एकजना कुरा गर्नुहोस् होइन, नत्र गाह्रो हुन्छ हामीहरूलाई जवाफ दिन होइन। अब पहिलो कुरा, सरकार कुनै हालतमा ढल्दैन, के आधारमा ढल्ने पहिला यो बुझाउनु पर्यो। त्यस्तो केही गाइगुई छैन, हामीले त्यही आफै हल्ला गरिरहेको छौँ जस्तो लाग्छ। राति सपना हेर्छौँ, बिहान उठेर सरकार ढल्यो सरकार ढल्यो जसरी कुरा गर्छ।
होइन, यो टिभी भन्ने युट्युबमा हालेर रहेछ तपाईँको 1 लाखभन्दा माथि भ्युज पनि रहेछ क्या त्यसको। एकचोटि यसो एकचोटि हेर्नु न।
भ्युजले के हुन्छ यार साथी, मेरो लाखौँ भ्युज त त्यसै जान्छ। हामी यहाँ हजार हजारजना सुन्छौँ होइन, अनि हाम्रो भ्युज कति जान्छ त्यो भनेर भएन नि, यथार्थ हुनु पर्यो। कतिका त नराम्रा कुराहरूमा कति भ्युज जान्छ, राम्रा कुरामा भ्युजै जान्न। सो त्यसरी नजाऊँ, जज गरौँ सही हो कि होइन।
यो प्रोपोगन्डा चलाइराखेको हुन्छन्। जुन बियर ग्याङ हो नि, उनीहरूले अलिकति मार्केटलाई घटाएर यो तपाईँको कित्ता छिन्न, अब यो लेभलमा तपाईँको कित्ता छिन्नको लागि भइरहेको के, बुझ्नुभयो? सो यो प्रोपोगन्डामा नजानुहोस्। अर्को साथीको के प्रश्न थियो? सरी है, अर्को साथीले पनि प्रश्न गर्दै हुन्थ्यो नि।
दाइ मैले हो के अरे यो दाइ, ब्याङ्क फाइनेन्स र माइक्रो फाइनेन्समा यो फरक चाहिँ के हो दाइ, यो बुझ्न खोजेको थिएँ कि दाइ मैले।
हेर्नुहोस्, यो यस्तो क्वेसनहरू तपाईँहरूले यहाँ गर्नुहुन्छ, यो सबैभन्दा पहिला गएर युट्युबमा यो हान्नुहोस्, तुरन्तै पाइहाल्नुहुन्छ। त्यही पनि म सर्टकटमा बुझाइदिन्छु। ब्याङ्क भनेको तपाईँको ए क्लास भन्ने लाइसेन्स हुन्छ ब्याङ्क, होइन? फेरि त्यसपछि विकास ब्याङ्क भनेको बी को हुन्छ, त्यसपछि फाइनेन्स भनेको सी क्याटेगोरीमा हुन्छ, माइक्रो फाइनेन्स तपाईँको डी क्याटेगोरीमा हुन्छ, बुझ्नुभयो? क ख ग घ नेपालीमा है। अब कमर्सियल ब्याङ्कको पेड अप तपाईँको मिनिमम 8 अरब रुपियाँ, त्यसले गर्ने काम र कर्तव्य त्यहाँ छुट्याएको हुन्छ, जसमा कतिका कामहरू ब्याङ्कले गर्न सक्छ तर विकास ब्याङ्कले गर्न सक्दैन। लाइक कतिका प्रोजेक्टहरूमा लगानी गर्न वा पर्सनल ग्यारेन्टीमा पैसा दिन विकास ब्याङ्कले सक्दैन तर कमर्सियल ब्याङ्कले सक्छ। अब विकास ब्याङ्क भनेको 2.5 अरबको पेड अप पुँजी भएको, कतिका कामहरू विकास ब्याङ्कले गर्न सक्छ त्यो फाइनेन्सले गर्न सक्दैन। भनेको जसरी एलसी खोल्नेहरू, सी भनेको तपाईँको फाइनेन्स जसले तपाईँको एलसीहरू खोल्न सक्दैन होइन, अरू उसको काम कर्तव्य अलिकति अझै न्यारो डाउन हुन्छ। अब डी भनेको माइक्रो फाइनेन्स अलिकति भिन्नै हो। फेरि माइक्रो फाइनेन्स भनेको तपाईँको कलेक्टिभ ग्यारेन्टीहरूमा उसले बिना धितो तपाईँको लोन दिइरहेको हुन्छ होइन। सो त्यो भनेको तपाईँको गरिबहरूलाई उत्थान गर्नको लागि बनाइएको एउटा फरक क्याटेगोरी हो। सो त्यो भनेको तपाईँको माइक्रो फाइनेन्स हो। डिटेलमा बुझ्नु छ भने युट्युबमा जानुहोस्, त्यसले तपाईँलाई डिटेलमा बुझाइदिन्छ।
दाइ म खासमा यो सोध्नुको पछाडि के थियो भन्ने दाइ, मैले चाहिँ यो फाइनेन्समा फेरि कुनै अङ्कुश लगाउने भनेर प्रोपोगान्डा चलाउने हुन् कि भन्ने केही छ कि त्यस्तो होला कि नहोला भन्ने तरिकाले मात्रै जिज्ञासा हो दाइ मेरो खासमा चाहिँ।
जम्मा 15वटा लिस्टेड फाइनेन्स छन् आजको दिनमा नेप्सेमा, र 15वटा भन्दा तल
दिपेन्द्र सर, यो दसैँ तिहारमा खर्च निकाल्न नपाइने हो हामीले?
साथी सुदीपजी, तपाईँले बोलिरहेको सुन्नु भएको चाहिँ छैन।
होइन, ठिक छ। अब के भनिरहेको थिएँ, के सोध्दै हुन्थ्यो उहाँले साथीले?
यो कुनै गभर्मेन्ट सेक्टर फाइनेन्सलाई कुनै तरिकाले चाहिँ आफ्नो कार्यमा सीमित गराउने केही त्यस्तो भन्ने कुरा।
त्यस्तो हुन्न, यस्तो थियो पहिला कस्तो नियम थियो भने एबिसी एक आपसमा गाभ्दा 2 वर्षको ट्याक्स छुट थियो होइन, अनि थुप्रै अरू छुटहरू दिएका थिए, प्रमोटरहरूलाई छुट दिएको थियो, डाइरेक्टरलाई छुट दिएको थियो, सिइओलाई विभिन्न छुटहरू दिएको थियो, अनि गाभिन लगाएका थिए। अहिले त्यो छुटहरू कुनै पनि छैन। त्यो छुटहरू छैन भनेपछि उनीहरूको अहिले मर्जर पोलिसीलाई निरुत्साहित गर्नको लागि छुट छैन है, बुझ्नुभयो? सो अहिले कुनै पनि मर्जरको लागि कुनै पनि कुरा गाईगुई पनि छैन है बजारमा। हो, यदि कुनै संस्था बिग्रिन लाग्यो, डुब्न लाग्यो वा अप्ठ्यारोमा पर्यो भने त अर्कै कुरा, नत्र कुनै पनि संस्थालाई कुनै पनि अर्को संस्थासँग गाभ्नको लागि कुनै पनि मर्जर पोलिसी अहिले जबरजस्ती राष्ट्र ब्याङ्कले लाद्नेवाला छैन।
हस् दाइ, धन्यवाद। ठिक।
दिपेन्द्रजी, नरिसाउनुहोस् है, म एउटा कुरा गर्छु है।
हजुर
एक दिन म तपाईँको यो महाराजको दरबारमा पसेको थिएँ है।
हजुर।
अनि तपाईँले के भन्नुभएको थियो भने नि, एउटा जोकिङको कुरो पनि, यसलाई सिरियसली नलिनु होला। के भन्नुभएको थियो भने अरू स्टकहरू बढे पनि एनएफएस बढ्छ, अरू स्टक घटे पनि एनएफएस बढ्छ भन्नुभएको थियो क्या। त्यो भनेको चाहिँ मैले बुझेको थिइनँ क्या, के भन्नु खोज्नु भएको थियो त्यो?
त्यो एउटा यस्तो फेज थियो जब तपाईँको मार्केटमा करेक्सन आउँदा पनि फाइनेन्स बढ्ने र एनएफएस त्यसमा अत्यधिक बढ्ने, र यदि मार्केट बढेको छ भने त फाइनेन्स बढ्ने नै थियो, एनएफएस बढ्थ्यो नि। तर अहिले फुल करेक्सनको मोडमा छ, सो अहिले सबै घटिरहेछ।
Okay, thank you, thank you.
Dipendra sir, आज
पिएफएलमा सर्किट लागेको रहेछ सर, के यो चल्ने हो सर, के हो सर यो?
चल्न त सबै कुरा चल्छ, त्यसमा जो जानु परेन होइन। सर्किट लागेको होइन, 3-4% बढेको सायद होइन, के म गलत छु?
त्यो एमकेटीमा सबै खायो हुनाले मैले सर्किट बुझेको छु कि सर।
ठिक छ, चल्छ। फेरि मैले भने सस्तो हुँदै गइरहेछ, सो त्यसमा धेरै नसोच्नुहोस् होइन, जे पनि किन्न मिल्छ अहिले है।
पालो कहिले आउँछ सर?
अब यस्तो छ नि, अहिले त पहिला मेन स्टकहरूलाई नै हामीले पहिला स्टेबलाइज गर्नु पर्यो, त्यसपछि मोमेन्टम ल्याउनु पर्यो, त्यसपछि हामीले यो साइडका स्टकहरूलाई हेर्ने हो।
ए हस् सर, हस् हस् हस्
मेन स्टकलाई नै हेर्न सकेका छैन, साइडको कसरी हेर्ने अहिले साथी है।
हस् सर, हस्।
डिस्क्लेमर छुटेछ, मैले बोलेको कुनै पनि कुरालाई मानेर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला, आफ्नो बुद्धि विवेक प्रयोग गरेर मात्र कारोबार गर्नु होला। धन्यवाद।
हस् हजुर, हस् हस्।
दिव्यधन दाइ हजुर हाइड्रोतिर पनि हुन्छ हुन्न?
म हाइड्रोमा अहिले छैन। फाइनेन्स छ, होल्ड गर्नुहोस् र एभरेज आउट गर्नुहोस्, बाई गर्दै गर्नुहोस्। एउटा साथीको पछाडि ब्याक च्यानलमा प्रश्न छ कि जोशी हराएको हो त? होइन, जोशी अस्ति जब बिचमा बढ्यो नि तपाईँको यो इन्डेक्स 3000 आउँदाखेरि मसँग अलिकति जोशी जुन थियो मैले बेचेको छु है साथी।
फेरि हजुर हुन्न थियो, हुन्न भन्नुभएको थियो एकचोटि त जोशीमा।
होइन, मसँग ट्रेडिङको स्टक पहिल्यै बेचिसकेको थिएँ होइन, ट्रेडिङमा म थिइनँ होइन, तर जुन इन्भेस्टमेन्टको स्टक थियो होइन, त्यो बिचमा जब तपाईँको जोशी 370 80 कति आएको थियो होइन, त्यस बेला बेचेको थियो।
हजुर। हजुर। ए हस्।
सर, यो मार्केट बियरिस त गएको होइन नि त?
कहाँ बेरिस हुन्छ साथी, अहिले सुरु नै भएको छैन। तपाईँहरूले त अहिले ट्रेलर हेर्नु भएको छ, ट्रेलर सिद्धियो कि तपाईँको मार्केट सिद्धियो भनेर सोच्नु भएको छ। यो त ट्रेलर हेर्नु भएको छ, पिक्चर आउन बाँकी छ, कमिङ सुन लेखेर आएको छ, बुझ्नु पर्यो नि साथी।
अनि त्यही त अब अनि सर, एभरेजिङ गर्नु भनेको त फेरि मानव एक लट त लगभग सिधिसकेको छ, अब अलिअलि लगभग 20% मात्र क्यास बाँकी छ होइन। त्यो पनि फेरि अहिले नै एभरेजिङ गरेर फेरि मार्केट 2200 2300तिर आयो भने त फेरि के गर्नु गर्नु जस्तो।
त्यही पनि डराउनु पर्दैन, 2000 आए पनि डराउनु पर्दैन, 1800 आए पनि डराउनु पर्दैन, 1600 आए पनि डराउनु पर्दैन होइन।
हस् सर, हस्, thank you.
तपाईँलाई आफ्नो स्टकमा विश्वास राख्नुहोस्, किन्नुहोस्, मलाई लाग्दै लाग्दैन तल आउँछ।
दाइ हजुरलाई चाहिँ कतिसम्म तल आउँछ जस्तो यसो फिल हुन्छ दाइ, यसो अलिकति तपाईँको गट फिलिङले चाहिँ दाइ?
मेरो गट फिलिङ यो छ कि 2500 को वरिपरि जुन चलिरहेछ यहीँ रहनु पर्यो र अलिकति माथि आउनु पर्यो, 2600-2700 सम्म दसैँसम्म आइहाल्छ।
हजुर।
त दसैँ तिहार पछि नै चल्छ होइन बजार, सो त्यसमा चिन्ता मान्नु पर्दैन। तिहार नभनौँ, तिहारभन्दा पहिले नै चल्न सुरु भइदिन्छ। सो दसैँ लगत्तै तपाईँको एउटा पोजिटिभ माहौल आउन थाल्छ, किनभने व्यापारीहरूको ठुलो पैसा बजारमा आउन सुरु हुन्छ। सानो पैसाहरू त्योभन्दा पहिल्यै आउन सुरु भइहाल्छ तपाईँको दसैँकै बेला। सो मलाई लाग्छ दसैँ लगत्तै जब तपाईँको दक्षिणाको पैसा, टिकाको पैसा, तपाईँको यो कपडाको पैसा होइन, व्यापारीहरूको पैसा त्यो सम्पूर्ण ब्याङ्कमा थुप्रिन्छ र मलाई दसैँ लगत्तै राम्रो मुभ आउँछ भन्ने विश्वास राख्न सकिन्छ है साथीहरू।
दाइ अनि तिहारमा पनि व्यापार हुन्छ नि होइन र?
तिहारमा नि पैसा बाहिर जान्छ सर, त्यही भएर।
बाहिर जान्छ नि त होइन र व्यापारहरू?
कुरा बुझ्नुहोस् है, म व्यापारीको छोरो छु, त्यसैले बुझाउँछु तपाईँलाई। त हामीले कुनै पनि कपडा किन्छौँ नि, जसरी मेरो कपडा पसल छ विराटनगरमा भने त्यो दसैँ र तिहारको लागि दसैँभन्दा अगाडि नै एकैचोटि किनिन्छ कि तपाईँको बारम्बार किन्दैन होइन।
एक्ज्याक्ट सर, त्यही हो।
जो दसैँको बेलामा जुन पैसा आइसक्यो त्यो हामी इन्भेस्ट कहाँ गर्छौँ? शेयर बजारमा। जनरल प्र्याक्टिस यही थियो हामीले, मलाई याद भयो होइन। सो दसैँभन्दा अगाडि जुन अहिले तपाईँको तल भइसक्यो, अब दसैँ त मुखमै छ, 10 दिन पछि छ, कसैले पनि अब त मैले माल किन्दिनँ नि होलसेलमा, कसलाई बेच्ने हो नि भनेपछि जुन पनि माल छ त्यो दसैँको एक महिना अगाडि किनिन्छ र त्यसपछि दसैँसम्म व्यापारीहरू व्यस्त भएको हुनाले शेयर बजारमा लगानी गर्दैनन्।
त्यो दसैँपछि उनीहरूको खाली पिरियड हुन्छ कि केही दिन, त्यो त्यस बेला उनीहरूले त्यो गर्छ। र अर्को कुरा, काठमाडौँ कन्सन्ट्रेटेड एरियामा तपाईँको तिहारको त्यति रमझम हुन्न कि साथीहरू, र 90% अफ the market काठमाडौँमा छ, बुझ्नुभयो यो कुरा? अहिले पनि शेयर बजारको त्यो त्यसैले गर्दा तपाईँको बजारमा तपाईँको दसैँ लगतै एउटा राम्रो मुभ आउन सुरु हुन्छ।
उपेन्द्र दाइ,
बुझेँ।
हामीले फाइनेन्स किन्दाखेरि चाहिँ लङ टर्मको लागि सोचेर किन्ने हो कि सर्ट टर्ममा क्यापिटल गेन गर्ने हिसाबले किन्ने हो दाजु?
अब हेर्नुहोस्, यो जुन तपाईँको बुल छ, बुल साइकल होइन, यो बढीमा कम्तीमा एक वर्ष, बढीमा मान्नुहोस् 1.5 वर्ष चल्ला अब यहाँबाट होइन। सो हामीले जुन पनि प्लानिङ छ त्यो 1-1.5 वर्षको लागि गरेर हिँड्नु पर्यो अहिले। अब तपाईँले भन्नुहुन्छ कि म 3 दिन पैसा इनवाला फर्मुलामा जान्छु भने त्यो अहिले पोसिबल छैन। त्यो बुल रन चल्दाखेरि त्यो चल्छ, तर अहिले त होइन 3 दिन पैसा आउट भन्ने फर्मुला चलिरहेछ।